New classes available. Friends, नयाँ क्लासहरू जुन हाम्रो अब सञ्चालन हुन गइरहेका छन् यस विषयमा म तपाईहरुलाई केही जानकारी दिन चाहन्छु। हाम्रो एउटा क्लास चाहिँ अब यही मङ्सिर 6 गतेदेखि, यही मङ्सिर 6 गतेबाट बिहान 6 देखि 7 बजेसम्म एउटा बेसिक क्लास सुरु हुन गइरहेको छ। मङ्सिर 6 गतेबाट बिहान 6 देखि 7 बजेसम्म एउटा बेसिक क्लास सुरु हुन गइरहेको छ। त्यसैगरी पुसको 10 गतेबाट, पुस 10 गतेबाट बेलुका 5 देखि 6 बजेसम्म, 5 देखि 6 बजेसम्म अर्को पनि बेसिक क्लास सुरु हुन गइरहेको छ। एउटा मङ्सिर 6 गतेबाट, अर्को पुस 10 गतेबाट। सो समय राम्रोसँग हेर्नुहोस्। र अर्को चाहिँ मङ्सिर 15 गतेबाट बेलुका 8 देखि 9 बजेसम्म एडभान्स्ड क्लास सुरु हुन गइरहेको छ। सो जो जो साथीहरू मसँग लाइभ जोडिएर बेसिक लेभल अथवा एडभान्स लेभलको इङ्ग्लिस सिक्न चाहनुहुन्छ, तपाईहरुले स्क्रिनमा दिएको नम्बरमा मलाई वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयपछि क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईहरुलाई वाट्सएपको थ्रुबाट नै दिनेछु। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको लागि एउटा नेपाली स्टोरी ट्रान्सलेसन लिएर आएको छु। एउटा नेपाली स्टोरी छ जसलाई हामी इङ्ग्लिसमा ट्रान्सलेट गर्नेवाला छौँ र यो ट्रान्सलेट गर्ने क्रममा विभिन्न इङ्ग्लिस ग्रामरका स्ट्रक्चरहरू आउँछन्, विभिन्न नयाँ नयाँ शब्दहरू आउँछन् हैन। अब त्यो शब्दहरूलाई पनि तपाईहरुले नोट गर्नुहोला ताकि तपाईहरुलाई डेली लाइफमा युज गर्न सजिलो हुन्छ। र अब यस्तो ट्रान्सलेसन गर्ने क्रममा धेरै साथीहरू चाहिँ किन अड्किन्छन् भन्दा कतिलाई ग्रामरको स्ट्रक्चर थाहा हुँदैन, कतिलाई चाहिँ कहिलेकाहीँ शब्दहरू आउँदैन, यो दुईटा कारण हुन्छ। ओके, सो अब आजको भिडियोमा म तपाईहरुलाई एभ्री सेन्टेन्सको ग्रामर स्ट्रक्चर पनि सिकाउँछु र नयाँ नयाँ शब्दहरू पनि यहाँ सिकाउँछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन है त। ओके, ल अब हामी सुरु गरौँ हाम्रो आजको ट्रान्सलेसन, नेपाली स्टोरी ट्रान्सलेसन। अब यो स्टोरीको पहिलो सेन्टेन्स के छ हेर्नुहोस्। पहिलो सेन्टेन्स छ, धेरै पहिले हात्तीहरूको एउटा बथान मुसाहरूको गाउँबाट गुज्रिरहेको थियो। यानि मुसाहरूको गाउँ भएर कतै जाँदै थियो भन्न खोजेको मिनिङ बुझ्नु पर्यो है त। अब पहिला सुरु त यसलाई इङ्ग्लिसमा बनाउनको लागि स्ट्रक्चर चिन्नु पर्यो। जस्तै गाउँहरूबाट गुज्रिरहेको थियो, गाउँबाट गुज्रिरहेको थियो भने चाहिँ गुज्रिरहेको थियो पास्ट कन्टिन्युअस टेन्स, टेन्स चिन्नु पर्यो पहिला, पास्ट कन्टिन्युअस टेन्स। अब पास्ट कन्टिन्युअस टेन्स भन्ने बित्तिकै यसको स्ट्रक्चर के हुन्छ? यसको स्ट्रक्चर हुन्छ वाज वेयर प्लस बिफोर, यो थाहा हुनु पर्यो। अनि अब गुज्रिरहेको थियो भने चाहिँ गुज्रिनुलाई इङ्ग्लिसमा के भनिन्छ त्यो थाहा पाउनु पर्यो। कतिपय साथीहरूलाई गुज्रिनुलाई इङ्ग्लिसमा के भनिन्छ थाहा नभएर पनि यो सेन्टेन्स नबनेको हुनसक्छ। त्यस कारणले आफ्नो वर्ड मिनिङमा पनि ख्याल गर्नुहोला, शब्दहरू अलि धेरै हामीले जान्नुपर्छ है इङ्ग्लिस बोल्न लेख्नको लागि। अब धेरै पहिले, धेरै पहिले भन्नको लागि पहिला के हुन्छ? लङ अगो, अलङ अगो भने पनि हुन्छ। ओके, लङ अगो, धेरै पहिले। अब हात्तीहरूको एउटा बथान मुसाहरूको गाउँबाट गुज्रिरहेको थियो, गुज्रिरहेको थियो, यो त भव भयो। अब को गुज्रिरहेको थियो भन्दा हात्तीहरूको एउटा बथान, यो के हो? यो हो हाम्रो सब्जेक्ट, यो हाम्रो के हो? सब्जेक्ट हो। अब पहिला सुरु हात्तीहरूको एउटा बथान लेख्नु पर्यो। यसलाई इङ्ग्लिसमा कसरी गर्ने? बथानलाई के भनिन्छ त्यो पनि थाहा हुनु पर्यो हैन। यसलाई हामी गर्छौँ a herd of elephants, a herd of elephants, HERD herd भनेको बथान, अ हर्ड भनेको एउटा बथान, अफ एलिफेन्ट्स। अब यसलाई मानव तपाईँलाई हर्ड थाहा छैन भने अ ग्रुप अफ एलिफेन्ट्स लेख्दै पनि हुन्छ, हात्तीहरूको एउटा समूह भने पनि हुन्छ है त। अ हर्ड अफ एलिफेन्ट्स। अब यसमा हेल्पिङ भर्ब हाम्रो लाग्छ वाज। अब किन वाज लाग्छ हेर्नु, कति बेला यस्तो लाग्ला कि यसमा एलिफेन्ट्स भनेपछि त हात्तीहरू, यो त प्लुरल सब्जेक्ट हो, हात्तीहरू भनेपछि त वेयर लाग्नुपर्ने हो, कसरी वाज लाग्यो भन्नु होला। सट्ट हेर्दा त्यो देखिन्छ नि त होइन, तर वास्तवमा यहाँ हात्तीहरूको एउटा बथान यो पुरै सब्जेक्ट हो। अनि यसमा एउटा बथानलाई हेरेर यो वाज लगाउनुपर्छ क्या हामीले। हात्तीहरू धेरै होलान् त्यहाँ, तर बथान त एउटै हो नि त, त्यही भएर एउटा बथान भएको भएर यसमा वाज आउँछ। Okay, a herd of elephants was. अब गुज्रिनुलाई इङ्ग्लिसमा के भन्छ? गुज्रिनुलाई इङ्ग्लिसमा भन्छ पास थ्रु। अनि बिफोर बनाउँदा के हुन्छ? पासको पासिङ थ्रु। ल, long ago a herd of elephants was passing through भनेको गुज्रिरहेको थियो। अब मुसाहरूको गाउँबाट भन्नलाई के भन्ने? यो बाट भन्नुको अर्थ नै त्यही हो, कुनै पनि ठाउँबाट गुज्रिनुलाई हामी पास थ्रु भन्छौँ है त। अब through a village of Village of. अब मुसाहरूलाई तपाईँले ऱ्याट्स भन्न पनि सक्नुहुन्छ, मुसालाई माउस पनि भनिन्छ नि होइन। सो माउसको प्लुरल के हुन्छ? माइस युज गर्न पनि मिल्छ। ऱ्याटको प्लुरल के हुन्छ? आरएटिएस ऱ्याट्स हुन्छ। एमओयुएसई माउस भनेको मुसा, यसको प्लुरल के हुन्छ? माइस हुन्छ, मुसाहरू भन्नलाई है त। So long ago a herd of elephants was passing through a village of mice. यो हाम्रो भयो पास्ट कन्टिन्युसको एउटा सेन्टेन्स। ओके, ल यही तरिकाले प्र्याक्टिस गर्ने है। टेन्सलाई चिन्नु पऱ्यो, शब्दहरू जान्नु पऱ्यो, सब्जेक्टहरूलाई राम्रोसँग चिन्न सक्नु पऱ्यो, सब्जेक्ट अब्जेक्टहरूलाई, भर्बहरूलाई होइन। अर्को हेरौँ, अर्को सेन्टेन्स छ, हात्तीहरूले ख्याल गरेनन् र धेरै मुसाहरूलाई आफ्नो खुट्टाले कुल्चे। अब हेर्नु, अब हात्ती ठुलो हुन्छ, मुसा त साना हुन्छन्। अब उनीहरू मुसाहरूको गाउँ भएर कतै जाँदै थिए, त्यो बेलामा उनीहरूलाई यादै भएन, हात्तीहरूलाई याद भएन, ख्याल गरेनन् होइन, र धेरै मुसाहरूलाई आफ्नो खुट्टाले कुल्चे। अब हात्तीहरूले ख्याल गरेनन् नेगेटिभ सेन्टेन्स, कुल्चे पोजिटिभ सेन्टेन्स है त। अब पोजिटिभ सेन्टेन्स हो यो, यो अगाडिको चाहिँ नेगेटिभ, पछाडिको पोजिटिभ सेन्टेन्स, र दुवै सिम्पल पास्ट टेन्सको सेन्टेन्सहरू हो। ख्याल गरेनन्, कुल्चे, सबै सिम्पल पास्ट टेन्स हो। सिम्पल पास्ट टेन्स भनेपछि के हुन्छ हाम्रो यो V2 use गर्नुपर्छ। अनि यो ख्याल गरेनन् भन्नलाई चाहिँ हामीले did not गर्नुपर्छ, डिडन्ट गर्नु पऱ्यो, अनि V1 use गर्नु पऱ्यो है त। यो चाहिँ नेगेटिभ बनाउँदाको रुल हो कि डिड निकाल्नुपर्छ नेगेटिभ बनाउँदाखेरि सिम्पल पास्टमा। ओके, अब यो हात्तीहरूले ख्याल गरेनन् भन्नुको अर्थ के हो भने नोटिस गरेनन् भन्छौँ नि हामी, नोटिस गरेनन् भन्न खोजेको है, यादै भएन उनीहरूलाई, यति साना हुन्छन् मुसा, देखेनन्, यादै भएन। अब यसमा के हुन्छ, the elephants, the किन लगाएको, हात्तीहरूको कुरा अघि नै भइसक्यो है, त्यही भएर त्यही हात्तीहरू भनेर the subject. The elephants didn't notice and धेरै मुसाहरूलाई आफ्नो खुट्टाले कुल्चे। कुल्चिने काम पनि कसले गर्यो, यही एलिफेन्ट्सहरूले। सो यसमा अब यही सब्जेक्ट भइहाल्यो। एन्ड कुल्चिनुलाई इङ्ग्लिसमा के भन्छ, क्रस भन्छ, क्रसको V2 crushed भयो है त, क्रस्ड एन्ड क्रस्ड। अब कसलाई कुल्चे उनीहरूले भन्दा धेरै मुसाहरूलाई, मेनी माइस, मेनी माइस आफ्नो खुट्टाले कुल्चे। यानि यसलाई खुट्टाले भन्नाले यसलाई विथ दियर भने पनि हुन्छ, विथ their feet. त्यसमा चाहिँ खुट्टाले कुल्चे त खुट्टा मुनि पऱ्यो नि त उनीहरू होइन। सो यसलाई हामी जनरली अन्डर भन्ने प्रिपोजिसन लगाएर गर्छौँ, अन्डर their feet. अब खुट्टालाई हामी फुट भन्छौँ, फुटको प्लुरल फिट हो है। त्यसो आफ्ना खुट्टाहरूले भन्न खोजे हो, मिनिङ बुझ्नु पऱ्यो, एउटा मात्रै खुट्टाको कुरा गरेको त होइन। So the elephants didn't notice and crushed many mice under their feet. आफ्नो खुट्टा मुनि कुन चाहिँ भन्नु खोजे, त्यही भएर अन्डर युज भयो। ओके, सिम्पल पास्ट टेन्सको एउटा पोजिटिभ सेन्टेन्स छ, एउटा नेगेटिभ सेन्टेन्स छ। अब सिम्पल पास्टको यो डिडवाला रुलहरू तपाईँलाई थाहा छैन भने तपाईँले सेन्टेन्स बनाउन सक्नुहुन्न, थाहा छ भने इजिली सक्नुहुन्छ। ओके, र विभिन्न नयाँ नयाँ शब्दहरू पनि याद गर्नुहोस् है। क्रस भनेको कोल्चिनु, पास थ्रु भनेको गुज्रिनु अघिको, अनि कुनै पनि कुराको ख्याल गर्नु भनेको नोटिस होइन। ल, अर्को छ, मुसाहरूको नेता हात्तीहरू कहाँ गएर भन्यो, नेताले चाहिँ भन्यो, भन्यो भन्दा नि यहाँ भन्यो हुनुपर्ने, भने भएछ, यसलाई भन्यो नै बनाइदिउँ। ल, मुसाहरूको नेता हात्ती कहाँ गएर भन्यो, कृपया अर्को बाटो लिनुहोस्, अन्जानमै भए पनि हाम्रा साथीहरू मर्दैछन्। उसले के भन्यो हेर्नुहोस् है, पहिला सुरु यहाँ गएर भनेसम्म एउटा सेन्टेन्स होइन। अब भन्यो कसले, मुसाहरूको नेता, यो सब्जेक्ट भयो। मुसाहरूको नेता हात्ती कहाँ गयो अनि भन्यो भनेर यसलाई दुईवटा सेन्टेन्समा बनाउनु पर्छ यसलाई पनि। ओके, ल यो पनि सिम्पल पास्ट टेन्स नै हो है त। अब यसमा के हुन्छ, मुसाहरूको नेता भन्नलाई the leader of mice went to the elephants, गोको went V2 भयो, टु लाउनु पऱ्यो है त, गोसँग टु लाग्छ नि त। The leader of mice went to the elephants भनेको मुसाहरूको नेता हात्तीकोमा गयो र भन्यो भनेपछि एन्ड सेड। अब उसले भन्यो, अनि उसले जे कुरा भन्यो, उसले भनेको कुरा चाहिँ यसरी हुबहु हुबहु यसरी डबल इन्भर्टेड कमाभित्र राखिएको छ। राम्रोसँग हेर्नुहोस् त, उसले ठ्याक्कै के भन्यो भन्दा कृपया अर्को बाटो लिनुहोस्, इम्पेरेटिभ सेन्टेन्स है, कसैलाई रिक्वेस्ट गर्दैछ कृपया प्लिज। यस्तो सेन्टेन्स V1बाट सुरु हुन्छ। लिनुहोस् भन्छ टेक एनदर रुट, बाटो भनेपछि रुट, पाथ भन्ने पनि हुन्छ हैन, PATH path. अन्जानमै भए पनि हाम्रा साथीहरू मर्दैछन्। अब यो अन्जानमै भए पनिलाई कसरी भन्ने? अन्जानमै भए पनि भन्नलाई, अन्जानमै भन्नलाई अननोइङली, अनि यस्तो भए तापनि उस्तो भए तापनि भन्नलाई हामी THOUGH though, even though पनि मिल्छ युज गर्न, अल्दो पनि युज गर्न मिल्छ, दो पनि युज गर्न मिल्छ, दो बढी युज गरिन्छ बोलचालमा है त। सो अननोइङली दो भनेको अन्जानमै भए तापनि, मतलब तपाईँहरूलाई थाहा छैन हाम्रो साथीहरू मरेको, तर पनि तपाईँलाई थाहा नभए पनि है, थाहा नभई नभई गरे तापनि हाम्रा धेरै साथीहरू मर्दैछन्। सो हाम्रा साथीहरू मर्दैछन् भने चाहिँ के भन्छ? मर्दैछन्, present continuous tense, is am are plus V4। यो मर्दैछन् भने चाहिँ के हुन्छ? यो हाम्रो is MR अनि V4 use हुन्छ है त। अननोइङली दो हाम्रा साथीहरू, our friends are, मर्नुलाई डाई भन्छ, डाईको V4 dying, DIE die भनेको चाहिँ V1, यसको V4 के हुन्छ? डाइङ हुन्छ। डाई भनेको मर्नु, डाइङ भनेको मर्दैछन्। सो कति दामी सेन्टेन्स बन्दैछ नि त। The leader of mice went to the elephants and said please take another route, unknowingly though our friends are dying. Unknowingly, although, even though, unknowingly जसरी पनि गर्न सकिन्छ। ओके, ल यो दो, अल्दो, इभन दोको बारेमा त मैले डिटेलमा सिकाएको पनि छु युट्युबमा। So simple past tense use भइरहेछ अनि कतै इम्पेरेटिभ सेन्टेन्सेस युज भइरहेछ। यसरी स्ट्रक्चरलाई चिन्यो भने सजिलो हुन्छ। र शब्दहरू कुनै आउँदैन भने प्लिज कपीमा नोट गरेर त्यसलाई पढ्नुहोस् है। अर्को छ, हात्तीहरूलाई धेरै दुःख लाग्यो अरे र उनीहरूले तुरन्तै आफ्नो बाटो परिवर्तन गर्ने बाचा गरे। अब यहाँसम्म एउटा सेन्टेन्स छ, हात्तीहरूलाई धेरै दुःख लाग्यो, हात्तीहरूलाई धेरै दुःख लाग्यो। दुःख लाग्नुलाई इङ्ग्लिसमा के भन्छ त्यो पनि विचार गर्नु जान्नु पऱ्यो। त्यो भएर शब्दले धेरै रोक्छ हामीलाई, शब्द आएन भने रोकिन्छौँ हामी, शब्द जान्नु पऱ्यो है। हात्तीहरूलाई धेरै दुःख लाग्यो, that means subject के हुन्छ? The elephants. अब दुःख लाग्नु भनेको फिल गरे भन्न खोजेको हो कि। सो फिलको V2 felt, felt very sad, उनीहरूलाई दुःख लाग्यो अथवा उनीहरूले चाहिँ एकदम सरी फिल गरे भने पनि भयो। The elephants felt very sorry भने पनि हुन्छ है त। ल, किनकि त्यहाँदेखि उनीहरूले सरी भने नि त पछि हो, त्यो फिल गरेको कुरा भने हो कि, त्यही भएर the elephants felt very sad very sorry भने पनि हुन्छ। V2 and र उनीहरूले तुरुन्तै आफ्नो बाटो परिवर्तन गर्ने बाचा गरे। अब हुन त एन्ड पछि फेरि the elephants नै सब्जेक्ट हो, यसमा फेरि they से केही गरिरहनु पर्दैन। अब यहाँ उनीहरूले भने भएर अहिले म यहाँ दे राखिदिनेछु, तर दे नगरे पनि मिल्छ है। The elephants felt very sad and they, अब उनीहरूले तुरुन्तै आफ्नो बाटो परिवर्तन गर्ने बाचा गरे, उनीहरूले बाचा गरे, उनीहरूले बाचा गरे भने सिम्पल पास्ट टेन्स भयो भने बाचा गर्नुलाई इङ्ग्लिसमा भन्छ प्रमिस। सो प्रमिस्ड भयो, they promised. अब परिवर्तन गर्ने भन्नलाई टु चेन्ज their path भन्दै अहिले मैले अघि रुट भनेको थियौँ, अहिले पाथ आफ्नो बाटो। तुरुन्तै भन्नलाई इमिडिएटली, ल इमिडिएटली भनेको तुरुन्तै। The elephants felt very sorry and they promised to change their path immediately. Okay, simple past tense नै युज भइरहेछ, अरू त केही छैन। फिल सरीको अर्थ हुन्छ दुःख लाग्नु है, प्रमिसको अर्थ हुन्छ बाचा गर्नु, इमिडिएटलीको अर्थ हुन्छ तुरुन्तै, चेन्जको अर्थ हुन्छ परिवर्तन गर्नु है त। अर्को सेन्टेन्स हेरौँ। एक दिन सिकारीहरूले जङ्गलमा पासो बिछ्याए र धेरै हात्तीहरू ती पासोहरूमा फसे। के छ? एक दिन, एक दिन यानि वान डे, वान डे सिकारीहरूले जङ्गलमा पासो बिछ्याए, यो पनि सिम्पल पास्ट टेन्स हो। अब पासो बिछ्याए, पासोको इङ्ग्लिस त सबैलाई थाहा होला, ट्र्याप भयो। बिछ्याउनुलाई के भन्छ इङ्ग्लिसमा, यो चाहिँ थाहा हुनु पऱ्यो है। ल, यो बिछ्याउनुलाई इङ्ग्लिसमा भन्छ LAY ले भन्छ। अनि यसको त हामीले V2 use गर्नु पऱ्यो, पास्ट भएपछि LAID laid गर्नु पऱ्यो है त।
अब यो कसले बिछ्याएको भन्दा सिकारीहरूले। सो सिकारीहरू के भयो? सब्जेक्ट है। One day hunters laid traps भनेको सिकारीहरूले पासो बिछ्याए in the forest, in the forest र एन्ड र धेरै हात्तीहरू ती पासोहरूमा फसे। अब यसमा फसे भने चाहिँ फस्नुलाई इङ्ग्लिसमा के भन्छ? इङ्ग्लिसमा यो बुझ्नु पऱ्यो है। अब फस्नुको इङ्ग्लिस त गेट स्टक पनि हुन्छ, तर यहाँनिर चाहिँ फसे भन्दा पनि यसमा चाहिँ के हुन्छ? समातिए भन्नु खोजेको कि उनीहरू समातिए, फसाइए टाइपले। सो गेटलाई प्यासिभ फर्ममा युज हुन्छ। यो फस्नुको इङ्ग्लिस हुन्छ गेट कट। फस्नुलाई इङ्ग्लिसमा के भन्छ? गेट कट भन्छ। त्यसो भए अब यसमा के भन्नु पऱ्यो? Hunters laid traps in the forest and many elephants, धेरै हात्तीहरू, मेनी एलिफेन्ट्स। अब गेटको भित्र के हुने भयो? Got caught. Many elephants got caught. अब ती पासोहरूमा भन्नलाई in those traps, in those traps. अब हुन त यो कुरा भइसकेको छ अगाडि नै, त्यो पासो थाप्ने कुरा भइसकेपछि पछाडिपट्टि यो इन those traps भनिरहन जरुरी चाहिँ छैन। सिधै and many elephants got caught मात्र भने पनि बुझिन्छ। एडभान्स्ड इङ्ग्लिसमा त छोटै बोल्ने हो सकेसम्म होइन, तर इन those traps पनि भन्न चाहिँ मिल्छ। ओके, सो अहिले मैले ठ्याक्कै ट्रान्सलेट गरिरहेको छु, त्यस कारणले मैले राखिदिएँ। ती पासोहरूमा भनेर नभने पनि हुन्छ। धेरै हात्तीहरू फसे मात्र बोलायो भने हुन्थ्यो नि त, ती पासोहरूमा भनेर त भन्न जरुरी थिएन यहाँ नेपालीमा पनि, इङ्ग्लिसमा पनि जरुरी छैन है त। किनकि अगाडिको सेन्टेन्समा पासो बिछ्याएको कुरा गरेपछि पछाडिपट्टि फसे मात्र लेख्दा मजाले बुझिन्छ है त। ल, अब यहाँको पनि शब्दहरू सार्नुहोस्। ले भनेको बिछ्याउनु होइन, गेट कटको अर्थ के हुन्छ? समातिनु अथवा फस्नु है। ल, अर्को सेन्टेन्स, फसेका हात्तीहरू मद्दतको लागि कराए होइन। अब यसमा कराए भन्नुको अर्थ के हो? उनीहरू रोइ कराई गरे भन्नु खोजेको हो क्या। सो कराउनुको अर्थ यहाँनिर त्यो स्क्रिम होइन, यसमा यो कराउनुको अर्थ हुन्छ क्राई, रोए भन्नु खोजेको है यसमा। अब को रोए त भन्दा फसेका हात्तीहरू सब्जेक्ट भयो है। सो यसमा के हुन्छ भने the trapped elephants. अब फसेका भन्नलाई चाहिँ ट्र्याप्ड भन्नु पऱ्यो है। The trapped elephants cried, क्राईको V2 cried for help, cried for help, simple past tense. अर्को सेन्टेन्स, अब अघिको मुसाहरूले सुन्छन् होइन, मुसाहरूले उनीहरूको आवाज सुने, त्यो अघिको मुसाहरूले आवाज सुने र तिनीहरूलाई बचाउन दौडे कि उनीहरू। अब यसमा के हुन्छ, यही रले गर्दा सेन्टेन्स यहाँ पनि टुक्राएको छ, पहिलो सेन्टेन्सलाई पहिला बनाऊ है त। मुसाहरूले उनीहरूको आवाज सुने, सुने भनेपछि सुन्नुलाई त इङ्ग्लिसमा लिसन भन्छ, यो हामीलाई थाहा छ। सुन्नुलाई इङ्ग्लिसमा हियर पनि भन्छ। अब कुन लगाउने त भन्दा यहाँ मुसाहरूले उनीहरूको आवाज सुने नि त, यो त उनीहरूको कान भएर सुने हो, उनीहरूले जानी जानी सुने त होइन। कोही करायो, हात्तीहरू करायो अनि उनीहरू सुने, कान छ त सुनिन्छ नि होइन। हो, यस्तो खालको सुन्नुलाई हामी इङ्ग्लिसमा हियर भन्छौँ है। ओके, सो यसमा के हुन्छ, the mice, the भनेको त्यही अगाडिको माइस भन्नु खोजेँ। अब हियरको भिटो हुन्छ हर्ड है, they heard, उनीहरूको आवाज भनेको हात्तीहरूको आवाज। सो THEIR their voices. अब भोइसेस किन गरे, धेरै हात्ती छ, धेरै आवाजहरू आइरहेको छ, त्यही भएर there voices and तिनीहरूलाई बचाउन दौडे भनेको फेरि मुसाहरू नै हो नि त, दौड्या पनि, दौडिने काम पनि मुसाहरूले नै गरे हो। सो फेरि एन्ड पछि अब फेरि मुसा गर्नु पर्दैन, सिधै भिटु गर्ने है त। दौडिनेलाई त इङ्ग्लिसमा रन भन्छ, रनको भिटु ऱ्यान गर्न मिल्छ, नमिल्ने होइन। तर पनि जब उनीहरूको आवाज सुने नि उनीहरू त एकदम हतारिँदै हतारिँदै दौडिन्छ नि त, हो यस्तोलाई चाहिँ इङ्ग्लिसमा रस भनिन्छ क्या, RUSH। अब यसलाई इङ्ग्लिसमा भिटु बनाउँदाखेरि रस्ट भन्नु पऱ्यो। ऱ्यान भने पनि मिल्थ्यो, कुरा बुझिन्छ, तर अलिकति सेन्सिभली हेर्ने हो भने चाहिँ रस्ट नै यसमा बेस्ट हुन्छ। The mice heard their voices and rushed भनेको दौडे। अब तिनीहरूलाई बचाउन, बचाउन भन्नलाई टु, अब सेभ भने पनि हुन्छ, अब यसमा त वास्तवमा उनीहरू त फसेका छन् न त, अब फसेको ठाउँबाट बचाउनु भनेको त उद्धार गर्नु जस्तै हो नि त। सो उद्धार गर्न दौडे भने जस्तै तपाईँले यसमा चाहिँ उद्धार गर्नु भन्ने शब्द सेभको ठाउँमा रेस्क्यु गर्न पनि सक्नुहुन्छ। And rushed to rescue them, तिनीहरूलाई। अब सेभ लाउने कि रेस्क्यु लाउने दुइटै मिल्छ, तर रेस्क्यु यसमा अझ बेटर हुन्छ क्या, होइन? त सेन्स अनुसारको, सिचुएसन अनुसारका शब्दहरू हामीले प्रयोग गऱ्यो भने राम्रो हुन्छ है। अर्कोमा जाउँ। मुसाहरूले आफ्नो धारिलो दाँतले डोरी काटेर हात्तीहरूलाई मुक्त गरे रे। अब त्यो जालो पासो थापा हुन्छ, त्यसमा त जालो हुन्छ, हो त्यो पासोको डोरी हुन्छ नि, त्यो डोरी मुसाहरूले त काटिदिन्छन् उनीहरूले त, अनि हात्तीहरूलाई उनीहरूले फ्री गरिदिए अरे। भनेपछि सानो मान्छेले पनि ठुलो मान्छेलाई हेल्प गर्न सक्दो रहेछ नि त। सुरुमा त यिनीहरू मुसाहरूले के गर्न सक्छन् र भन्ठानेको थियो होला हात्तीहरूले, होइन? तर उनीहरूलाई बचायो उनीहरूले त। सो यहाँ एउटा सन्देश मोरल पनि दिन्छ हामीलाई। अब यो सन्देश के हुन्छ, पहिला काटेसम्म गर्नु पऱ्यो। मुसाहरूले भनेपछि के हुन्छ, the mice. काटे भनेपछि भिटु, काट्नुलाई कट, कटको भिटु पनि कट्ने हुन्छ, कट है। अब डोरीलाई के भन्छ, the mice cut the ropes. डोरीलाई के भन्छ, रोप। अब त्यहाँ धेरै डोरीहरू थियो, त्यही भएर रोप्स है त। The mice cut the ropes. अब आफ्नो धारिलो दाँतले भनेपछि के हुन्छ, विथ गर्नुपर्छ है, विथ their, धारिलोलाई भन्छ सार्प, सार्प टिथ। अब टुथ भनेको नि दाँत, टुथको प्लुरल चाहिँ टिथ हो के है। अब एउटा दाँतको कुरा गरेर त होइन नि त यहाँ, त्यही भएर teeth. The mice cut the ropes with their sharp teeth and र हात्तीहरूलाई मुक्त गरे भने चाहिँ मुक्त गरे कसले, मुसाहरूले गरे हो। अनि मुक्त गर्नुलाई इङ्ग्लिसमा के भन्छ, मुक्त गर्नुलाई इङ्ग्लिसमा फ्री भन्छ। सो फ्रीको भिटु के हुन्छ अब, फ्रिड भयो। एन्ड फ्रिड the elephants. ल कति मिठो सेन्टेन्स भन्छ, the mice cut the ropes with their sharp teeth and freed the elephants. So यसरी हामीले नेपाली सेन्टेन्सहरूलाई इङ्ग्लिसमा बनाउँछ। अब यो एउटा कथा हो होइन, एउटा स्टोरी भएको कारणले यो चाहिँ पास्टको सेन्टेन्सहरू धेरै आउने हुन्छ यस्तोमा। अब कसैले हुबहु भनेको कुरा छ भने अरू टेन्सहरू पनि आउँछ यसमा, तर जनरली पास्ट नै धेरै युज हुन्छ। ओके, सो इङ्ग्लिस ग्रामरको यो कन्सेप्टहरूलाई तपाईँले राम्रोसँग सिकेर यसरी प्र्याक्टिस गर्ने। एभ्री डे एउटा न एउटा यस्तो भिडियोहरू मेरो च्यानलमा छन् नै, धेरै छन्। तपाईँले एभ्री डे एउटा ट्रान्सलेसनहरू हेर्ने गर्नुभयो भने स्लोली तपाईँहरूको इङ्ग्लिस इम्प्रुभ हुन्छ, सेन्टेन्सहरूलाई चिन्न सकिन्छ, स्ट्रक्चरहरूलाई चिन्न सकिन्छ, शब्दहरूको ज्ञान पनि बढ्छ होइन। यसरी सिक्नु पऱ्यो। अब यहाँ विभिन्न शब्दहरू आएको छन्। सार्प माने धारिलो, यो फ्री माने मुक्त गर्नु, स्वतन्त्र गर्नु। फ्रीको अर्थ फुर्सद पनि हुन्छ होइन, फुर्सदिलोलाई पनि हामी फ्री भन्छौँ नि, I am free, you are free भन्छौँ नि। एउटै शब्दको विभिन्न अर्थ पनि हुन्छन्, अनेकार्थी हुन्छन्। सो यस्तो कुराहरूलाई हामीले सिक्नु पऱ्यो। Okay, so guys, I hope तपाईँले आजको भिडियो पक्कै पनि बुझ्नु भएको छ, आजको ट्रान्सलेसन। सो मैले चाहिँ सकेसम्म एकदम बेसिक लेभलबाट बुझाउने कोसिस गर्छु। मलाई थाहा छैन तपाईँले कतिको बुझिरहनु भएको छ भन्ने कुरा, तर मैले आशा गर्छु कि तपाईँहरूले चाहिँ बेसिक कुराहरू सिक्नु भएको छ मेरो भिडियोहरू हेरेर। अनि त्यो भिडियोहरू हेरेर बेसिक कुरा सिक्ने साथीहरूले चाहिँ पक्कै नै बुझ्नु भएको छ 100%। तर जो साथीहरूलाई चाहिँ अब टेन्सहरू पनि केही पनि आउँदैन भने चाहिँ तपाईँहरूलाई अलिक गाह्रो हुनसक्छ मैले एक्सप्लेन गरेको बुझ्नलाई है त। सो पहिला ती कुराहरूलाई सिक्नुपर्छ। ओके, सो I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन पऱ्यो होला। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि च्यानलमा नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनमा दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाय।